नमस्ते दर्शकवृन्दहरू, तपाईँले अहिले हेरिरहनु भएको यो भिडियो अलि बेग्लै खालको छ।
हेर्नुहोस्,
सबैले घटना सबैले के भनेर हाल्नुहुन्छ, अपलोड गर्नुहुन्छ।
तपाईँले एकदम कम लगानीमा यो ब्रोइलर फार्म तपाईँले एकदम खोल्न सक्नुहुन्छ एकदम।
अनि मैले अहिले यो छुट्टै खालको एउटा हामी युवाहरूले के गर्न सक्छौँ भन्ने खालको एउटा केही जोस जागर लिएर यो भिडियो अपलोड गरेको छु।
हेर्नुहोस्, यो चार्जिङ लाइटहरू पनि लगाउन सक्नुहुन्छ अहिले, किनभने यिनी साना छन् नि त, सानो भएको कारणले गर्दा यिनलाई जोगाउनलाई एकदम
प्लिज लास्टसम्म यो हेरिदिनु होला अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
बढी मिहिनेत चाहिन्छ। त्यस कारणले गर्दाखेरि एउटा यो टर्नेल बनाएको हो। हेर्नुहोस्, पछि ठुलो भयो भने यो टर्नेललाई के गरिदिन्छौँ भनेपछि ठ्याक्क उताको जुन पर्दा छ नि ठ्याक्क यतातिर उठाइदिएर अनि यो ठ्याक्क उ गरेर बारिकेसन गरेर कुखुरा ताकि यतातिर पनि आउन सकुन् ठुला भइसकेपछि, लगभग 20-22 दिनका भइसकेपछि। हेर्नुहोस्, तपाईँ घरमा केही गर्नु पर्दैन ताकि हेर्नुहोस् धानको भुस जुन फालेको हुन्छ नि, भुसहरू हेर्नुहोस्, यो भुस धानको भुस चाहिँ बिछाइदिनुपर्छ तल, ताकि दुई ताकि भुस बिछाउँदा के गर्नु होला भनेपछि यो कुखुराहरूलाई
नमस्ते दर्शकवृन्दहरू तथा यो युट्युब हेरेर बस्नुभएका सबै मेरा साथीभाइहरू या विदेशमा रहनुभएका या स्वदेशमा रहनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईँले अहिले जुन देखिरहनु भएको छ नि, यो एउटा खोर हो, ब्रोइलर पाल्नको लागि बनाइएको एउटा खोर हो।
हेर्नुहोस् 2 इन्ची जति, हेर्नुहोस् 2 इन्ची जति तपाईँले भुस बिछाउनु होला ताकि यिनीहरूलाई चिसो नपसोस् भनेर।
हामी जहिले पनि विदेश जान्छौँ, विदेश जान्छौँ, जहिले पनि कता जान्छौँ होइन। हामीले एउटा आफ्नो देश छोडेर अर्को देशमा जान्छौँ।
यिनीहरूको दाना फर्स्ट दाना भनेपछि हेर्नुहोस् B0 दाना, हेर्नुहोस् हाइप्रो यो दाना यो है, यो
अहिले हामीले कम लगानीमा पनि हेर्नुहोस् त केही गर्न सक्छौँ या केही आँट गर्न सक्छौँ या कृषिमा पनि हामीले केही परिवर्तन ल्याउन सक्छौँ भन्ने एउटा अठोट लिएपछि सघाउँदो रहेछ।
दाङ राप्ती स्ट्रिट येलो मनी दाङमै पाइन्छ यो।
हेर्नुहोस्, यो मैले एउटा ब्रोइलर फार्म बनाएर
हेर्नुहोस्, तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ, सम्पर्क नम्बर पनि यतै छ।
भर्खर सुरु गरेको छु।
यदि तपाईँहरूले यो युट्युब हेरेर कोही यसो इम्प्रेस हुनुहुन्छ भने चाहिँ तपाईँले यसो गर्दा यस्तो गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, अहिले यो चाहिँ मैले 500 पिस ब्रोइलर राखेको छु। यो एउटा टर्नेल हो।
हेर्नुहोस्, एउटा टनेलबाट कसरी कुखुराहरूलाई चल्ला बच्चाहरूलाई कसरी जोगाउन सकिने, लगभग 2 हप्तासम्म कसरी जोगाउने, यस्तो गर्दा आफ्नै टेक्निकद्वारा यस्तो गर्न सक्नुहुन्छ।
एउटा टर्नेलभित्र नि कसरी कुखुराहरूको साना बच्चाहरू चल्लाहरू हुर्काउन सकिन्छ भन्ने बारेमा अहिले हजुरलाई एउटा देखाउन गइरहेको छु। राम्रोसँग हेरिदिनु होला प्लिज।
हेर्नुहोस्, एउटा टनेलभित्र हेर्नुहोस्,
यो भिडियोलाई धेरैभन्दा सेयर सब्सक्राइब
हेर्नुहोस्,
गरिदिनु होला भन्ने आशा गरेको छु। हेर्नुहोस्, अहिले तपाईँले जुन देखिरहनु भएको छ यो टर्नेलभित्र ब्रोइलरहरू राखेको छ।
हेर्नुहोस्, अहिले यिनीहरू बिहान चारा हालिदिनुपर्छ र खासमा यिनीहरूलाई 3 टाइम, दिनको 3 टाइम हालिदिनुहोस्।
अहिले यो टर्नेलभित्र राख्नुको कारण के हो, मेन उद्देश्य के हो भनेपछि यो बच्चाहरूलाई सानो जाडोमा कसरी जोगाउने त, चिसो हुँदाखेरि यो बाहिरको चिसोले भित्रसम्म नछोस् भनेर को लागि यो टर्नेल सिस्टमबाट गराएको हो।
अहिलेको रेसियोमा यो यिनी चल्लाहरूको रेट चाहिँ 80 रुपियाँ पर पिस पर्छ, 80 रुपियाँ पर पिस पर्छ। यो चल्लाको
यो तपाईँले अहिले लाइट देख्नुभएको छ, एउटा यो हेलोजन भन्ने लाइट हो।
ब्रोइलर हाइप्रो भन्ने यो कम्पनीले उत्पादन गरेको यिनी चल्लाहरू हेचरीमा, अनि हाइप्रो दानै यिनीहरूलाई अहिले मैले हेर्ने गरेको छु।
यो चाहिँ नेपालमा पाइँदैन, यो इन्डियातिर पाइन्छ। नेपालमा यदि पाइयो भने धेरै महँगो पर्छ हजुरहरूलाई, कस्ट धेरै पर्छ। लगभग यहाँ 200 250देखि 300सम्म पर्छ। इन्डियामा तपाईँको 110 रुपियाँ नेपालीमा हुन्छ।
यदि तपाईँहरूमध्ये कसैलाई पनि पाल्ने इच्छुक छ भने मैले यो मेरो युट्युबको लिङ्कमा आफ्नो नम्बर छोडिदिन्छु, हजुरले त्यहाँ गएर सम्पर्क गर्न पनि सक्नुहुन्छ कि कसरी कति दिनमा कति पाल्दा सजिलो हुन्छ।
यो चाहिँ 500 वाटको हुन्छ। तपाईँलाई चाहियो भने अझ 1000 वाटको पनि पाइन्छ। अनि साना बल्बहरू पनि अब 200 वाटदेखि 500 वाट पनि लगाउन सकिन्छ। तर यसको तापक्रम एकदम राम्रो भएको कारणले, एकदम राम्रो चल्ने भएको कारणले यो हेलोजन लगाएको हो।
एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि तपाईँले जहिले पनि खोर बनाउँदाखेरि पूर्व पश्चिम
अनि तपाईँले अब ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यो जुन चल्लाहरूलाई हुर्काउने बेलामा यो जमिनदेखि जुन ढलाइ गर्नुभएको छ सिमेन्टले, त्योदेखि 2 इन्ची यो भुसहरू राख्नुपर्छ, भुसहरू राख्नु होला ताकि यो चल्लाहरूलाई चिसो नपसोस् भनेर।
गरेर गराउनु होला, किनभने ताकि यो सूर्यको किरणहरूको डाइरेक्ट यतातिर परोस्, डाइरेक्सन यतातिर होस्। अनि जुन हावा हुरी चल्या हुन्छ त्यो पानी त्यसले पनि त्यति असर गर्दैन पूर्व पश्चिम भएको यो खोरलाई चाहिँ।
अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि तपाईँले यो टनेल बनाउन धेरै खर्च लाग्दैन।
यसमा चाहिँ यो खोर लगभग मैले 700 जति आउने उसले बनाएको हो।
अब मैले यो टेक्निक लगाएर गराएको हो।
यिनीहरूलाई पाल्नको लागि खुवाउनको लागि धेरै उही गर्नु पर्दैन, धेरै कष्ट नै पर्दैन।
यो छड सरियाहरू अब बाँस त त्यति पाउँदैन, पाउन पाउँछ, हल्का महँगो हुने भएको कारणले गर्दाखेरि पनि मैले नल्याएर घरमा यो छड थियो, त्यसलाई हल्का सदुपयोग गरेको हो यो।
तपाईँलाई जुन पर्छ त्यही दानाको लागि मात्रै हो, अनि त्यो चल्लाको लागि हो। अनि हल्का तपाईँले सानो चल्लालाई ध्यान दिनुपर्छ एकदम, अनि तातो पानीहरू खुवाउनु पर्छ, हल्का थोरै भिटामिनहरू लगभग तपाईँले 3 दिनसम्म केही पनि खुवाउनु पर्दैन, त्यसलाई पानी र दाना मात्रै।
अनि तपाईँले यो बाँस छ भने बाँसको चोया काटेर मजाले यस्तो टनेल गराए पनि हुन्छ। अनि अर्को कुरा के भन्छु भनेपछि हजुरहरूले यो जुन खोर बनाउनु त बनाउनु भयो, पाल्ने विचार यदि गर्नुभएको छ भने पनि के गर्नु होला भनेपछि फर्स्टमा चुना लिएर
अनि त्यसपछि बल्ल भिटामिन खुवाउनु होला। म त्यहाँ भिटामिनहरूको पनि हालेको छु, हेर्नु होला। अनि अर्को कुरा के छ भनेपछि तपाईँले पानीहरू सकभर तताएर मन तातो हुने गरी खुवाउनु होला यिनीहरूलाई।
भुइँमा चुना लिएर पोतिदिनु होला या हल्का छर्किदिनु होला ताकि चिसो नपसोस् या कीटाणुहरू जीवाणुहरू मरोस्।
अनि हजुरसँग वाटर गार्ड छ भने वाटर गार्ड पनि हाल्नु होला। कुन वाटर गार्ड हाल्नु भन्नु भनेपछि तपाईँ भेटनेरीमा जानुहुन्छ भने एग्रोभेट भेटनेरीमा तपाईँलाई दिन्छ अरे।
यो तपाईँले पानी यदि तपाईँको चल्लाहरूलाई कुन पानी खुवाउनुहुन्छ, यदि पानी खुवाउन छ भने तपाईँले यो वेस्ट गार्ड भन्ने एउटा पानीको एउटा पानी सफा गर्ने एउटा दबाई मिल्छ जुन कि 5 ml 20 लिटरमा।
गुड सेप भनेको छ, यो liquid for the food supplement भनेको छ। हेर्नुहोस् ब्रोइलरको लागि स्पेसली हेर्नुहोस् 5 ml 20 लिटरमा पानीमा दिनुपर्छ। अर्को हेर्नुहोस् भिटामिन भिटल भेट भन्छ यो चल्लालाई लगभग 2 हप्तासम्म, 2 हप्ता 2.5 हप्तासम्म, नभए तपाईँले
अनि अर्को दबाई के छ भनेपछि भिटल भेट भन्ने एउटा दबाई पनि पाउँछ। यो चल्लाहरूलाई एकदम राम्रो राम्रो
30 दिनसम्म पनि खुवाउन सक्नुहुन्छ, केही असर पर्दैन यो।
उच्च अनि ब्रोइलरको हल्का हाई अनि यो जीवाणुसँग लड्ने एउटा क्षमता दिन्छ भिटल भेट भनेको।
हेर्नुहोस् भिटल भेट भन्ने, हेर्नुहोस् 5 ml 100 चल्लालाई हुन्छ है। जसमा मैले 500 हालेको छु, 25 ml 500 चल्लालाई हुन्छ है। यो कुरा नोटिस गर्नु होला, भिटल भेट भन्ने यो दबाईको नाम हो।
र यो भिटामिन हो।
यदि तपाईँलाई यस्तो टर्नेल गर्नुभयो, हल्का अलि केही समस्या छ भने, यदि केही पानी जस्तो हग्छ या हल्का फिज जस्तो हग्छ भनेपछि तपाईँलाई मैले एउटा दबाई पनि देखाउन गएको छु, जुन त्यो रोग भन्छ इकोला भन्ने है, इकोला भन्ने। रिमेम्बर अबाउट that.
क्षमा चाहन्छु, मैले यो हल्का भिडियो त्यो दबाई झिक्दाखेरि हल्का भिडियोको ब्ल्याक आएको कारणले गर्दाखेरि या मैले हल्का खिच्न सकिनँ, त्यसको लागि क्षमा गर्नुहोला। यदि तपाईँलाई यो कुखुरामा केही समस्या देखिएको छ भने, जस्तै पानी जम्ने समस्या देखिएको छ भने यो एक्सिकोल भन्ने एउटा दबाई युज गर्नुहोला। एक्सिकोल यसले यो पानी जम्नबाट एकदम मद्दत गर्छ, एउटा एन्टिबायोटिक हो, एउटा एन्टिबायोटिक भनेर हुन्छ।
ल हेर्नुहोस्, मैले भाग टूमा अहिले के देखाउन गइरहेको छु भने बाहिरबाट आउटलाइन यो मैले आफै डिजाइन गरेको हो एउटा। हेर्नुहोस्, छन् त यो माथिबाट तपाईँले देख्नुभएको छ, यो माथिबाट टिन छ, तर टिनले जाडोमा के गर्छ भनेपछि हल्का कुखुराहरूलाई चिसो पस्छ। त्यसको लागि चिसो पस्न नदिनको लागि के गर्नुपर्छ भनेपछि मैले एउटा आफ्नै डिजाइनले बनाएको हो यो एउटा टर्नेल। हेर्नुहोस्, भित्र एउटा टर्नेल बनाउने। तपाईँहरूसँग एउटा बाँसहरू छ भने बाँसको यस्तो राउन्ड उ गराएर तपाईँले सी आकारमा गर्न सक्नुहुन्छ, ताकि कुखुराहरूलाई चिसो नपसोस् भनेर। तपाईँले लगभग तपाईँको दिउँसोतिर घाम लाग्यो भने तपाईँले अर्को साइडको जुन तपाईँले यता देख्नुहुन्छ, हेर्नु यो बाहिरतर्फको यो पर्दा माथि हालिदिनुहोस्, अनि माथि हालिदिनुहोस् ताकि सूर्यको किरण डाइरेक्ट यो कुखुरामाथि पर्न सकोस् भनेर। हेर्नुहोस्, एउटा माथि होल बनाएको छु। अनि तपाईँले घाम लाग्यो भने दिउँसो के गर्नुहुन्छ भनेपछि जुन यो पर्दा छ नि, यो पर्दालाई हल्का माथि यस्तो गरिदिनुहुन्छ ताकि यी प्रकाश डाइरेक्ट यो।